नमस्ते।
के सन्चै हुनुहुन्छ?
हजुर।
के युके जानको लागि तपाईँलाई थाहा छ कुन कन्सल्टेन्सीबाट जाँदा राम्रो, कसरी जान सकिन्छ, केही थाहा छ?
छैन।
म धनञ्जय शाह, धनञ्जय स्टडी अब्रोडबाट तपाईँहरू सबैजनालाई म welcome गर्न चाहन्छु। यो तपाईँको मेरो कार्ड लिनु होइन। सो युके जानलाई तपाईँको चाहिँ हाम्रो कन्सल्टेन्सी बागबजार पिके क्याम्पसनिर छ। सो तपाईँले चाहिँ कति जिपिए छ प्लस टूमा हजुरको?
मेरो 3।
3 जिपिए छ। ट्यालेन्ट हुनुहुन्छ, राम्रो जिपिए छ त तपाईँको है। अनि त्यसपछि कुन फ्याकल्टी पढ्नु भएको?
बिएससी।
प्लस टूमा के पढ्नु भएको?
साइन्स।
साइन्स पढ्नु भएको। सो प्लस टूमा साइन्स पढ्नु भएको, जिपिए 3 छ। सो कुन सब्जेक्ट तपाईँको लागि युकेमा पढ्दाखेरि राम्रो छ भनेर तपाईँले सोच्नु भएको?
मेरो लागि बिएससी नै राम्रो होला।
बिएससी केमा?
इन्भाइरोमेन्ट।
बिएससी इन्भाइरोमेन्टल साइन्समा, कम्प्युटर साइन्समा होइन, सिभिल इन्जिनियरिङमा, मेकानिकल इन्जिनियरिङमा, अनि त्यसपछि हेल्थ एन्ड सोसियल केयरमा, होटल म्यानेजमेन्टमा साइन्स पढेको विद्यार्थी जान पायो है। सो युके जानको लागि के के कुरामा ध्यान दिनुपर्छ विद्यार्थीलाई, तपाईँलाई कस्तो लाग्छ?
त्यो थाहा छैन।
युके जानलाई कस्तो खालको ध्यान दिनुपर्छ भने जो विद्यार्थीहरू जेन्युन छ, जसको जिपिए राम्रो छ, त्यस्तो विद्यार्थीले राम्रो कन्सल्टेन्सी खोज्नु पर्यो है। कोर्सहरू आफूले म्याच गरेको हुनु पर्यो, स्कलरसिप जिपिए अनुसारको पाउनु पर्यो, अनि लास्टमा चाहिँ तपाईँको भिसा 100% ग्यारेन्टेड हुनु पर्यो। सो तपाईँहरू के बुझ्न चाहनुहुन्छ हाम्रो कन्सल्टेन्सी कहाँनिर छ भनेर?
हजुर।
थाहा छ तपाईँलाई हाम्रो कन्सल्टेन्सी कहाँनिर छ?
थाहा छैन।
सो हाम्रो कन्सल्टेन्सी बागबजारको पिके क्याम्पसनिर छ, पद्मकन्या बहुमुखी क्याम्पसनिर हाम्रो कन्सल्टेन्सी रहेको छ। सो तपाईँहरू के युके जानको लागि के प्लानिङ गर्नुभएको, के सोच्नु भएको?
गरिरहेको थियो गर्न त।
युकेको लागि गरिराख्नु भएको थियो, राम्रो कन्सल्टेन्सी नभेटेर लास्टमा एडमिसन गर्नुभयो।
हजुर।
सो अब तपाईँहरू जो विद्यार्थी हेरिराख्नु भएको छ, जो विद्यार्थीले अफर लेटर टाइममा नआएर अरू कन्ट्रीको भिसा रिफ्युजल भएर बाध्यता भएर कलेजमा एडमिसन गर्नु परेको छ, अब तपाईँहरूको त्यस्तो दिन गयो। अब तपाईँहरूले अफर लेटर पनि टाइममा, भिजा पनि टाइममा, डकुमेन्टेसन पनि टाइममा किन हुन्छ थाहा छ? राम्रो कन्सल्टेन्सी भएर, राम्रो काउन्सिलर भएर। सो तपाईँहरू पनि अब चिन्ता लिनु परेन। सो तपाईँको ड्रिम कसले पुरा गर्छ थाहा छ? थाहा छैन। तपाईँको ड्रिम धनञ्जय स्टडी अब्रोड, म धनञ्जय सर हो, धनञ्जय स्टडी अब्रोडले पुरा गर्छ। सो तपाईँहरू पनि यदि युके एप्लाई गर्ने सोचिराख्नु भएको छ, ब्याचलर डिग्रीको लागि, मास्टर डिग्रीको लागि, विदाउट आइएलटिएस पिटिई, कम्प्युटर साइन्समा, त्यसपछि तपाईँको बिजनेस म्यानेजमेन्टमा, होटल म्यानेजमेन्टमा, civil engineering, mechanical engineering, nursing, health care जस्ता कोर्समा तपाईँ पनि के युके जाने सोचिराख्नु भएको छ भने उहाँहरू जस्तै तपाईँको ड्रिम पनि पुरा हुनेछ। सो थप जानकारी लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कल, मेसेज र वाट्सएप गर्न सक्नुहुन्छ। Thank you very much. Thank you है।
Thank you.
Thank you.